Hello everyone, good morning, सेवा नमस्कार। Welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। म फेरि पनि आज किचनबाट हिँड्दैछु। म चाहिँ अघि उठेँ अरे, टक्क सिँगार लगाएर अब आँगन बढार्नु बाँकी छ। चुल्हा लिप्यो अरे, यता तातो पानी पनि पाकिसके जस्तो छ। अझ चाहिँ तातो पानी खानु पर्यो। यो चाहिँ मुमाहरूलाई चिया। आज मेलो जानुपर्ने छ फेरि दाजुहरूकै। हुन्छ कि हुँदैन, पानी पर्दैन हौ हाम्रोतिर त, लास्टै खडेरी छ अब। तड्काको दिन अरे, आम्मामा, पानीको थोपै छुँदैन त। तातो पानी रेडी भयो मेरो चाहिँ। म चाहिँ तातो पानी खान्छु। आजदेखि बिहानैदेखि के गर्मी हौ। मैले चाहिँ उहाँ मुमालाई पानी तताइदिँदैछु। कति गर्मी हौ, छ्या। मेरो खाजा पनि रेडी भयो। अब यति खाएर चाहिँ म मेला जानुपर्ने हुन्छ। चाउचाउ र भुटीमा मलाई चाहिँ मिठो लाग्छ। अब एकछिनमा खान्छु, आँगन बढारिहाल्नु पऱ्यो। आँगन बढार्नु भएको छैन, के गर्यो के गर्यो, कति हो काम गर्यो। मकै हेर, मकै पोलेर खाने शुद्ध टाइम छैन। अब म चाहिँ आँगन बढार्छु।
धान पनि रोप्यौ, रोपिस मात्रै हो अब यस्तै भयो भने त। उँभै पानी पर्दा त आउँदैन त, जहिल्यै परिरहेको छैन उँभो त पानी। अब त मूल फुट्ने पानी आउँदा त हप्ता दिनको काम हो दाजु हाम्रो त। लाग्छ नि तपाईँहरूकै छ।
अनि सनाक सिनिक्क पारेँ। अब किचनभित्र छिरेँ म चाहिँ भात खाने हो। यति खाएपछि अनि काम गर्न सकिन्छ। हिजो बेलुकी भात नखाएको, भोक लागिरहेछ मलाई चाहिँ। म चाहिँ भुटीमा पनि खान थालेँ। काम धन्दा घरको सकेर खाजा खाएर अब हिँडेको चुइगम पड्काउँदै मेलातिर दाजुहरूको। अब उहाँहरू पनि सघाइदिन आउनुभएको छ। अब उहाँहरूले गर्दा गर्दै फेरि बसिरहने कुरा पनि हुँदैन, सहयोग गर्नेलाई त गर्नै पर्यो। त्यही भएर अब धेरै त हुँदैन होला, पानी नपरेको पनि कति दिन भइसक्यो, त्यही दुई चार गरा हुन्छ होला। हिजो पनि अलिअलि भएको थियो, त्यो दुई चार गरा गरेर आउनु पर्ने। दुई चार गरालाई पनि दिनैभरि पो लाग्छ, पानी हुँदैन, पर्खिँदै गर। अनि त्यहीँ आली लगायो, त्यहीँ रोप्यो, कतार खाएछ मान्छे पुराले। आइहो।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसिकी बसेर। दानालाई क्लिप हाल्नु भएको। यो चाहिँ दानालाई क्लिप हानेको, यसले चाहिँ चेप्टो बनाउँछ दाना, चुचो दानालाई। त्यस्तो पो हुन्छ त हाम्रोतिर त, यस्तो पो हुन्छ त। मौसम दानाबाट पैसा। बिहानको मौसम त कस्तो कुलवाला भइरहेछ। के चिप्लो हौ। मायाको डोरी तिमीलाई राखे र खेती रोप्नु नपाएर घाँस भने फुलेर गइसक्यो, छिप्पिएर कुहेर। कस्तो पानी नपरेको हौ। यहाँ हेर्नु न, यो मुखदार। ए, मुखदार रहेछ है यहाँ चाहिँ। म चाहिँ खेत आउँदै थिएँ, झट्टै देखि गएँ अनि हेरेको रहेछ, 9-10 मुखी हुने रहेछ। पैसा आयो 500-100 रुपियाँ भए पनि। अब त पुरै दाना चिनिनु थाल्यो। पियारी म त भक्कै कहीँ सुत्नु मन लाग्छ हौ घरि। आयो, गलेर कसम जिउ त नि दिदी कहीँ छुनु नहुने भइरहेछ। कस्तो साह्रो जिउ दुखेको हौ। अब मेलातिर पसेको हामी साथीहरू। हजुर, खोइ कुखुरा यहीँ छ? ए। अब सुई मेलामा के गर्नु साथीहरू, दुख्यो जिउ दुख्यो गले भनेर पनि कसलाई सुनाम, कामै काम छ। अब हामी चाहिँ लाग्नु पर्ने हुन्छ। यो भेस्ट चाहिँ यस्तो शीतल छ, अस्तिदेखि हराइरहेको थियो, बल्ल भेटेँ। अब हामी चाहिँ यस्तो पाराले रोपेर के गर्नु हौ? हाम्रो मेलो सबै धाजा फुटेर केही भएन रहेछ त। अब हामी चाहिँ कामतिर लागिन्छ। यहाँ फालिदिनु न। हजुर, ल, ड्याले फ्याउरी लगाइदिनुहुन्छ होला नि त।
दिदी जानु नि त रोप्नु, माली लाउँछु। म पनि लगाइहाल्छु। रोप्नु न, खन्नु न, आली लाउनु, सबै थोक गर्नु नि। सिमेन्ट जस्तो रहेछ माटो चाहिँ। फेरि कति चाहिँ घिनलाग्दो माटो हौ, छ्या।
ठुल्ठुलो गरा हुनु, लामो लामो हुनु।
म चाहिँ यो आली लगाएर भित्ता खुर्केर बसेको। घाम लाग्यो बिहानदेखि। अब फेरि पानी नभएर पानी थुन्दै खोल्दै गरिरहेको छौँ हामी चाहिँ दुई चार गरा। यस्तो कामले चाहिँ झन् धेरै गरिन्छ क्या।
गर्दैन नगर क्या, त्यो नगर्छ बेटा। त्यो कुरा उता उता पर।
त्यो भित्ता भित्ता लगाएर जाउँ न कान्छी।
अँ, भित्र चाहिँ जाऊ, अनि फेरि पर पुग्नु, अनि छेउ लाग्दै।
छेउछेउ लगाउँदै जाऊ ल। सुरुमा सानो मान्छेले छेउ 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 लगाउँदै जाने हो। हामीले चाहिँ 5-6 गरा रोपेर अब आएको।
अब थकाइ नै मरे जस्तो भयो नि।
पानी छैन हाम्रोतिर, पानी परेको छैन।
राजकुमार।
ओफ ओफ, यो हिलाउँदै रोप्दै गयो भने लास्टै गलिन्छ। आमामा, चार पाँच गरालाई बिहानभरि लाग्यो। पानी भए पो फोक्टा बनाउनु। आमामा, अनुहार घाम आज पनि डेन्जर लाग्ने रहेछ।
प्यारो लाग्छ अब।
एत्तेरी।
यो दाउराहरू यसो भाँच।
अब हामी चाहिँ खाना खानु लागेको। दाल छ यहाँ, भात। घाम त आज पनि उही खालको लाग्ने रहेछ। अब हामी चाहिँ भात खानु लागेको। खोर्सानी छ।
त्यति त होइन भयो, ऊ भयो त अलिक कम्ती लु भयो भयो।
लुगा चाहिँ यस्तो छ।
खाने।
क्या हौ? धेरै भयो। भयो, भयो।
यति नै।
अलिकति नुन खाऊँ न।
नुन लागेन? कि लागेन?
खोइ।
केमा चाहिँ? दालमा?
होला हौ। अलिक बिन्नु लगाउँ।
भिजाएको थियो।
यहाँ लाग्यो।
मन पर्छ है, पर्दैन।
अचार हो।
कसो खाने? गुन्द्रुकको अचार। बट्टामा राख्नु छोडिहाल्यो।
नुन छ होला नि, दिनु न।
ए, नुन।
बढी ओइली गएको नि।
मिठो छ।
अलि चाँडो चाँडो हुन्छ क्या, चाँडो।
यस्तै हुन्छ हौ, खल्पीको त राम्रै हुँदैन।
ठुल्ठुलो हुँदो रहेछ खल्पी।
गुन्द्रुक, आलु र गेडागुडीको तरकारी, खल्पी अरे यो चाहिँ। खाना खाएर अब फेरि हाम्रो चाहिँ यहाँ पर उयो रुखको फेदमा अलिकति एक गरा त्यहाँ पानी उम्रिन्छ, त्यही भए पनि गरिराखेर घर जानु पर्यो भनेर। अब दाजुहरूको पानीले भ्याउनु जति सक्यो, अब पानी परेपछि मात्रै हुन्छ। त्यही भएर म चाहिँ लागेको। अब भात खाएर फेरि बस्यो भने अल्छी लाग्छ, त्यही भएर हिँडिगएको म चाहिँ खाने बित्तिकै। घाम आजको हेर्नु न, अम्मा बाफ्रे। अहिलेको साल धानको भात मुखैभरि हुने भयो क्या हो। कोही डराउँदैन कि यहाँ चाहिँ दाना छ भनेर चाहिँ अब रुखमा चढ्नुपर्छ, चोर्नु आइपुग्दैन नि त यो ठाउँमा त मान्छे, होइन? को आइपुग्छ भन्नु त यस्तो ठाउँमा?
त घरमुनिको रुखमा।
बाक्लो गाउँ हुनु भने त चोर्दैन आमै।
चोर्दा मैले सबै चोर्दा मैले भनिन्थेँ।
त्यो डाँडाको सुरेश र रबिनले चोरेर त्यहाँदेखि दानै छोरा छोरा।
अनि पानी पनि के साह्रो सुकेको हौ छ्या।
स्प्रे ल्याउनुपर्छ अब आगोदेखि चाहिँ औषधि किन्नुपर्छ एक बट्टा 1200 पर्छ। तिनचोटि हान्नु पनि पुग्छ, काममा तास्नु हुँदैन, मान्छे पनि भेटाइँदैन।
म चाहिँ यो दाजुले जोत्दै गरेकोमा आली लगाउँछु। आज त गमलाको माटो फेर्नु पर्ने छ हौ, जसरी भए पनि म चाहिँ घर गएर गमलाको माटो अस्ति बुइनी हुँदा त फेर्नु पर्यो भनेको समय मिलेन, उसले भए माटो बोकिदिन्थ्यो अलिअलि भए पनि।
अब गाउँ पुगेछ है, सेवा खोली भयो असार जान लाग्यो।
खतरा लागेको छ, त्यस्तो राम्रो कसरी ला चढाएको छ नि। कत्रो चाहिँ मूल हुन्थ्यो भने यहाँ भोलि पर्सि मूल हुन्छ के गर्नु।
आज पानी आउँछ, हाम्रो कान्छी बुहारीले थुनथान गरेको छ अरे क्या, त्यो पानी जमाएको छ। त्यो देउरानीले आज दिनभरि
उनीहरूसँग।
ज्यानभरि थुनथान गरेको छ त्यो।
हो, मूल भएको मूल उम्रिने पानीको गरा हेर्नु न कति।
त्यही त।
अब पानी आयो भने सबै पनि कालो हुन्छ। लाउनु त पर्छ, जे जे भए पनि आफ्नो झन् खेदालाई लगाएको दिन थोरै बलिन्छ होइन। त्यही हो नि, छोराछोरी छोरी गाडी हुर्कायो बढायो भरे ठुलो भएपछि त्यही मात्रै म चाहिँ त्यही होला। अँ भोलि कसको गाडी भन्नुभएको छ? सेलरोटी हाल्नु पर्यो होला।
सेलरोटी पकाउनु पनि। मायाको बारी। हामी चाहिँ खेत रोपिसकेर अब धारामा हात खुट्टा धुन आएको छौँ दिदी र म। आजदेखि अब कति दिनसम्म मैजारे हो, पानी नपरुन्जेलसम्म। दिउँ कि मुटु खोले तिमीलाई, लाखौँ लाख मायाको झोली तिमीलाई। कट्टु त पखाल्नु होला नि त।
त्यो गिजारीको घाँसहरू मागेर लानु
क्या हो गिजारी?
हुँदैन होला।
कसलाई माग्नु?
अहिले गएर हामीलाई केही छैन।
काटेर ल्याउनु न।
खानुपर्छ।
मागिरहनु त फेरि। अलिअलि कटहर छ, यो झार्नु आँटेको, कसैले पठाउन आँटेको साथीहरू। अघि तल झारेर आएको, पसिनै पसिना। म चढ्छु नि त कि त काट्नु पर्यो साथीहरू। म चाहिँ कटहर खाएर कटहर झारिदिएर अब घाँस काट्न आँटेको। कटहर खाएपछि यस्तो गर्मी हुन्छ नि फेरि। ओभरै गर्मी भयो कटहर खाएकोले। आम्मामा, अब चाहिँ घाँस पनि काटिसकेँ, नुहाएर अनि किचनतिर पस्छु। घरको हाल बेहाल भइरहेछ, बढार कुढार गर्नु पर्यो।
अब भोलि।
यहीँ राख्नु, यहीँ राख्नु। ए है है, गरेको बेलामा त भारी बोक्नु पर्दा पनि घरिघरि त मजा लागेर आउँछ हौ। मरि गर्मी भएर पसिना हेर्नु न। अब म चाहिँ आजलाई घाँसको व्यवस्था पनि भयो भोलि बिहानको लागि। अब म चाहिँ गएर नुहाइधुवाइ गरेर घर बेहाल भइरहेछ। मैले सफा गरिनँ भने कसैले सफा गर्दैन, थाहा छ त्यो मलाई। त्यही भएर म चाहिँ गएर नुहाउँछु अनि मात्रै अरू काम गर्छु। अथवा कटहर खाएको ओभरै गर्मी भयो। म चाहिँ घर जान्छु। पासेर हेर्नु न यहाँ अनुहार त टट्ट लाएर काँक्रा टिपेर लानु पर्यो। हेर्नु न काँक्रा यत्रो यहाँ बिउ पाकेछ। यहाँको त कसले काटेर खाइदिएछ। उहाँ पनि छ बिउ, त्यो चाहिँ बिउ हो। म चाहिँ नुन खुर्सानी पिनेर काँक्रा नखाएको धेरै भयो कि। ऊ माथि छ, ऊ माथि त्यो झारेर खानु पर्यो। दाल र खाना बसाएँ, दाल पाकिसक्यो, अब खाना बसाएँ। म चाहिँ नुहाइधुवाइ गरेर घर आँगन सबै बढाइसकेर अब म चाहिँ भान्सातिर लागेको। भान्सामा पनि दाल पाकिसक्यो, खाना बसाइसक्यो। अब काँक्रा नुन खुर्सानीसँग खानु मन लाग्यो मलाई चाहिँ। अब म चाहिँ नुन खुर्सानी पिनेर खान्छु काँक्रा। उफ, यो काम त नि कसम बेलुका भएपछि यस्तो थकान लाग्छ नि, कहिले भात खाएर सुतिहाल्नु जस्तो हुन्छ। खाना पनि पाक्यो, अब कस्तो मजाले उम्लेको क्या। मलाई चाहिँ राम्रो लाग्छ यसरी उम्लिँदा। हाम्रो मम्मीले भन्नुहुन्थ्यो यसरी उम्लेर पाकेको खाना चाहिँ मजाले पाक्छ अरे। खान्छु। नुन खुर्सानी पिनिसकेँ। खानु मन लागेपछि त लाग्यो लाग्यो। यसरी खाने हो क्या अब यसलाई नुन खुर्सानी मोलेर यसरी खाँदा चाहिँ मलाई मम्मीको याद आयो। मम्मी, मेरो माइतीको मम्मी। मलाई आज यसरी खानु मन पर्यो। चम्चाले खाएर भएन कि सिन्काले खानु पर्यो क्या। पहिलाको याद आयो मलाई, सिन्काले खानु पर्यो। पिरो भएछ। तरकारी यो चाहिँ बिहानकै हो, मैले पकाइनँ, फेला जान्छ यही खाने भनेर मम्मीले पकाउनु भएको थियो बिहान। हामी चाहिँ मेला गएको थियौँ। यो अन्डा, यता खाना दाल रेडी भयो। अब ड्याडी मम्मी सब म मलाई खाना दिन्छु अनि म पनि खाएर सुत्ने हो। लास्टै गरिदिएको छ। किचन सनाक सिनिक्क पारेर बेलुकीको काम धाम सकेर अब चाहिँ एकछिन बस्ने हो।
अब चाहिँ बेलुकीको 6 बजेको छ। हामीले चाहिँ खाना खाइसक्यौँ। आज त्यति धेरै काम पनि भएन। अब चाहिँ सुत्नुपर्छ। खाना खाइसक्यौँ। गड्याङ गुडुङ गर्दैछ, पानी पर्छ क्या हो। अब चाहिँ खानासाना खाएर ब्रस हान्नु आँटेको। आजको भिडियो चाहिँ म यहीँबाट एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।